यस्तो भयो, स्नोफलको भाइब भइरहेको यहाँ। अनि मर्निङ भ्यू चाहिँ एकदम प्रिटी छ। वाउ, त्यहाँ कति धेरै चरा। Morning guys. भर्खरै हामी उठ्यौँ, बल्ल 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 मुख धोयौँ, अनि ब्रस पनि बल्ल बल्ल गऱ्यौँ। हात अहिलेसम्म कामिरह त्यो हुन्छ नि।
हात यस्तो जाँदैन।
चिसो, freezing cold.
बल्ल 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 यत्रो ल्याएर बल्ल बल्ल यस्तो गरेर फेरि हात फेरि
लास्ट चिसो हो। विन्टरमा त माथि आउन नसकिँदो रहेछ, हामी तराईमा बस्ने चाहिँ गाह्रो हुँदो रहेछ सुत्ने बेलामा नि।
विन्टर त सुरु भयो नि बल्ल।
अँ के, अझै गाह्रो हुन्छ पछि। अनि सुत्ने बेलामै सुरुमा त मुखले सास फेरिरहेको क्या, मेरो नाकले सास नफेरि। एकछिनपछि बल्ल बल्ल मिल्यो त्यो, अनि बल्ल सुतेँ म। सुतेपछि त थाहा पाएन, खासै उठिएन। अर्को कामिरह भर्खरै ब्रस गरेर।
गालै चिसो भयो मुख धोयो भने त।
घाम ताप्न आएको, घामले नि केही तताएन। हात रब गर। How are you feeling, Prajita?
देखिरहेन।
मजा है?
लास्टै।
झ्याल खोलेको आन्टीले झ्याल नखोल भनिदिनु भयो, घाम नै आएन। हामी चाहिँ रेडी भइसकेको छौँ। अब स्कुल प्रोग्राममा जान्छौँ अनि हाउस सर्वे गर्छौँ अनि बेलुकातिर फिल्ड पनि जान्छौँ। एकैचोटि सबै काम भएर आउने प्लानिङ छ हाम्रो। Let's see के हुन्छ।
हामी कि त फिल्ड गराउने हो बेलुका।
नभेटाएर।
हामी निस्किसक्यौँ। यो चाहिँ हाम्रो पल्टन हो।
पल्टनै छैन।
सब फौजमा जानको लागि रेडी छन्। हाम्रो अर्को म्याडमले चाहिँ फोन बिर्सिनु भएछ, अनि फेरि लिन जानुभयो रुममा। यहाँ चाहिँ भाइहरूले आफै गराउँदै हुनुहुन्छ पिटी, जाडोमा न्यानो न्यानो हुन्छ भनेर।
टोपीमा सबैले भुइँमा राख्नुहोस्। अनि बिहाका
Pretty little baby.
मेरो टपिक चाहिँ एचिभ भिजनमा छ। हजुरहरूले यसको बारेमा केही जानकारी
यो नेपाल, भारत, पाकिस्तानमा मात्र पाइन्छ।
थाहा छ वैज्ञानिक नाम? जनचेतनाको काम पनि गर्न सकिन्छ। लोकलमा नजानेका बुढा।
पोज देऊ, यस्तो गर, चिज। तिमी नि गरिदेऊ। कति क्लासमा हो तिमीहरू? मलाई नि कस्तो प्रिटी हो के त, रातो देखेर माथिपट्टि।
यो टाउकोमा के
चरा उडिरहेको छ। जुनेली मकै।
म एक्लै सुत्नु जान।
अटाउने बिस्तारा छ के अरे भन्दाखेरि?
म भनिदिउँ।
नाम।
टिप्नुहोस्, टिप्नुहोस्।
कति पढ्नु भएको?
साँच्चै मुन्तुरे हो कि अरू हो नाम?
नाम त के पो हो?
अनि उसको? दिप्सान, एउटै क्लासमा हो दुईजना? खाजा खायौ? के खायौ? के अरे? के खायो? बिर्स्यौ? कि बिस्कुट? के त? केही नि खाएको छैनौ?
पुग्यो, अहिले जुत्तामा टाँस्छ नि पिठा खान्छ। अहिले उता खानु पर्छ नि, जुत्तामा टाँस्यो भने आपत हुन्छ।
उता के ऊ हरियो हेरेर जाऊ। म भन्छ कि लाग्यो के पनि।
हामी चाहिँ यहाँ धुरपाटनमा आएर चाउमिन खाँदैछौँ। तराईको चाउमिन चाहिँ धेरै खायौँ, अब हेरौँ हिमालयन्सको चाउमिन कस्तो हुन्छ। यहाँ आयो मोमो।
चिने घर चिन्नै सकिन। के गर्नु? कताबाट हो यो? हामी चाहिँ एउटा पाखामा आएर बसेछौँ। हाम्रो दुईजना साथी चाहिँ माथि जानुभयो चाहिँ टिम टिम। हामी चाहिँ तलै बस्ने निर्णय गऱ्यौँ। यहाँबाट भ्यू एकदम राम्रो देखियो। है, कस्तो झ्याउ लाग्दो हुन्छ त्यो। ऊको सानो गरौँ न, त्यसको ब्यागको फिता झुन्डायो तिमीलाई तल। I find peace in nature भनिरहेको। नाङ्गो डाँडो देखियो उता उता। हामी चाहिँ ढोरपाटन हन्टिङ रिजर्भको पुरा कुना कुना डुलिरहेछौँ, तर हामीले केही पनि भेटाएनौँ कौवा बाहेक। अनि बर्ड्सहरूको साउन्डहरू चाहिँ सुनेको छ, तर साउन्ड चाहिँ हामीले अलिक चिन्दैनौँ नि त। देख्न पाएको भए नि बरु बुक हेरेर चिन्थ्यौँ होला। साउन्ड चिन्न गाह्रो भयो हामीलाई। हामीसँग गाइड पनि हुनुहुन्न अहिले, हामी चारजना मात्र छौँ। दुईजना साथीहरू उता माथि चढ्नुभयो, हामी चाहिँ यता माथि चढेर झर्ना लगायौँ, म उता गएर भेट्ने भनेर। Let's see, भाग्य छ भने केही न केही भेटिएला। मात्र मेन टार्गेट चाहिँ चिरकालिज हो हाम्रो आजको, तर गाह्रै छ भन्नुहुन्छ यहाँको मान्छेहरूले भेट्न चाहिँ। हेरौँ, होपिङ फर the best. यो चाहिँ राम्रोवाला पायौँ भने लाने भनेको, राम्रो नै पाएँ। खोला आयो हामी हिँड्दा हिँड्दै बाटोमा। खोला होइन यार, यो के हो यो?
यस्तो भिडियो खिच्दाखेरि, फोटो भिडियो खिच्दाखेरि के मुखमा छोरी त्यो ब्राइटनेस बढाइदियो क्या है। यता देखा है।
हामी छौँ आज जङ्गलको बिच बिचमा, कसैको डर नमानी दुईजना मात्रै कहाँ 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 कुलोमा। अहिले चाहिँ कुलो देखेर फोटो खिच्न लगाएको। अनि हामीले एकदम इन्जोय गरिरहेछौँ, रमाइलो भइरहेछ, चिसो भइरहेछ, हल्का गाह्रो पनि भइरहेछ, तर रमाइलो भयो सबसे धेरै चाहिँ। भ्यू नै एकदम दामी देखियो। हामी माथि गयौँ नि त, त्यही भएर तलबाट सबै देखियो तलको गाउँ चाहिँ। रमाइलो छ जिन्दगी।
My God. उड्यो, उड्यो।
त्यहाँ क्युट क्युट पप्पीहरू देखेँ। भाइलाई दिनु न भनेको, ममले सोध्नुपर्छ भनेर भित्र गयो। म त ढल्थेँ। हामी चाहिँ अहिले ढोरपाटन हन्टिङ रिजर्भको अफिसमा जाँदैछौँ, अनि त्यहाँबाट म्युजियम पनि हेर्ने भनेर आएको छौँ हामी चाहिँ। रात पर्न लागिसक्यो, 5 बजिसक्यो, त्यही पनि त्यहाँ चाहिँ चिनेको दाइले चाहिँ आऊ हुन्छ हेर हेर भन्नुभएको थियो, त्यही भएर हामी हतार हतार गर्दै आइरहेको छौँ अहिले।
18.5 लाख छ कि?
18.5 लाख।
18, 19 लाख परेको छ, 19 लाखसम्म।
छुन मिल्दैन होला है?
स्क्रिनहरू झर्छ छालाहरू।
यसो हेर्ने भने
18.5 लाख।
नाउर नाउर ब्लु सिप।
बिलुसी।
यसले चाहिँ कुन एङ्गलले ब्लु सिप बनायो क्या? एङ्गल नत्र त्यस्तो केही नै छैन।
बिलु त छैन।
केही उसो होला नि साइन्टिफिक रिजन।
पहिला बिलुसी भन्यो, बिलुसी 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 भन्यो।
सुरुमा जसले भेट्टायो त्यसले चाहिँ नाम राख्न पनि पायो कि। हिजो त ख्यालै गरेन नि, नत्र हिजो भ्याइन्थ्यो नि त।
हिजो हेरेको?
हेरेनौँ नि हिजो त।
ओके, यहाँ आउँदा हेर्नु।
हिजो हेर्नु
अनि के अफिसको काम पुतली सकेर जाऊ भनेर भने होइन मैले, यहाँ ब्याग आउनु पर्दैन, सकेर जाऊ।
यादै भएन रहेछ कि हामीलाई हिजो, हतार हतारै गऱ्यौँ।
यसको चाहिँ अलिकति सिङ सानो हुँदो रहेछ है ब्लु सिपको भन्दा।
त्यो सानो हुन्छ, बाख्रा जातिको जस्तो सानो हुन्छ। उयो हुन्छ। यो चाहिँ यसको खोल छैन, खोल चाहिँ उति खोल बिरेको थियो, उहाँ बसिरहेछ नि त्यही हो। कस्तुरी यो चाहिँ कस्तुरी मृग, कस्तुरी मृग हो।
चराहरू पनि केही देखेनौँ हामीले।
यो डाँफे हो,
डाँफे
डाँफे
डाँफे पो।
बिचरा कस्तो।
सिद्धेकै 10 वर्ष 8-9 वर्ष कति भयो।
म डाँफे चाहिँ कस्तो हेर्न मन लागेको थियो क्या।
अब मरेको हेऱ्यो।
लास्ट जाँदा अनि
अँ, किलो किलो भइसक्यो।
लाउनुहोस्।
रनमा
ल है।
अहिले चाहिँ हामी धोरपाटनमा छौँ, हन्टिङ रिजर्भको अफिसभित्र। रात परिसक्यो, चिसो भइसक्यो। अहिले नजिकको बाटो सजिलो बाटो जाने भनेर कि तल खोलाको बाटो छ भनेर आयौँ। तल खोला खोज्दा खोज्दै आयौँ, लास्टमा बाटै छैन है, बाटै छैन, अँध्यारो भइसक्यो। झन् त फोनमा चार्ज छ भनेर बत्ती बाल्दै हिँड्यौँ।
झन् राम्रो बाटो आएन।
खोलामा हिँड्यौँ है, खोलाको बाटो तर्न सके छैनौँ, ग्याजङ गुजुङ काटेको पनि थाहा छैन,
सब रुझान हामी तल पनि पुरै भिजिसक्यो।
जुत्ता सबै भिज्यो। अनि एउटा भर्खरै बाटो देख्यौँ भनेको त घोडा रहेछ, पुत्त पछाडि भाग्यौँ फेरि।
घरि घोडा
अनि अहिले पनि हिँड्दैछौँ, कति बेला घर पुग्छौँ थाहा छैन। ऊ टाढो बत्ती बलेको देख्यौँ, त्यही घर होला। त्यतातिर गएपछि अलि सुख अलि सन्तोक हुन्छ नि त मन। अनि त्यही आशा गर्दै हिँडिरहौँ, कति घन्टामा पुग्छौँ घर, अब पुग्न त पुग्छौँ थाहा, तर लास्ट चाहिँ मेमोरेबल बनायौँ कि हामीले यो बाटो बिताएर चाहिँ।
स्ट्रगल।
आज दुईजना मात्र, म त चारजना भए पनि अलि ऊ हुन्थ्यो होला नि है, धेरैजना छौँ भन्ने हुन्थ्यो। अब कति बेला पुग्छौँ let's see.
त्यही त।
अहिले चाहिँ अलि अलि बाटो जस्तो पाऊँ, नत्र खोलाकोमा कहाँ हो कहाँ खिच्दै होइन। फिल्ड गएपछि जुत्ता यत्तिको चाहिँ हुनुपर्छ, कहाँ टेकेन होला कि यो जुत्ताले आज।
सन्ध्या कति भाषण
यो खान्थ्यो र, यो खान्थ्यो र। कस्तो राम्रो बनाउनु भएको यो।
मैले त सनफ्लावर हुन्छ, यस्तो सनफ्लावर दिएको बस्थ्यो।
3 दिन त भयो मेरो बर्थडे 4 दिन।
गुड मर्निङ, म चाहिँ रेडी भइसकेँ, चिसो पानीमा ब्रस गरेँ। अनि हामी अलि 11 बजीतिर जाने भन्थ्यौँ, तर गाडी बिग्रेको भएर चाहिँ हामी चाँडो जानुपर्छ भनेर चट्चो रेडी भयौँ। अनि यस्तो चिसो छ, अनि त्यहाँ चाहिँ पानी यसरी जमेको क्या सलक्कै, यहाँ यस्तो आइस जमेको जतासुकै हेर्नु पुरा आइस आइस बिचमा। अब घोडा चढ्ने भन्यौँ, चढ्ने भनेर हाम्रो घोडा आइसक्यो, तर हाम्रो डर लाग्यो चढ्नलाई। चिसो भएको छैन, हातले फाल्दा आमा भाइले त हातले छोइदियो। हिउँ छुन मन लाग्थ्यो, हिउँ यही हो गाइज। चाहना लाग्यो चिसो मौसममा जाउँ न माया जाऊ, कतै छन् माया जाऊ, तातो तातो तातो। हामी चाहिँ अब हर्स राइड गर्न जानु लाग्यो। आउन कसैलाई पनि आउँदैन, सबैजना डरेर नि, त्यही पनि let's try न्यू थिङ भनेर।
मलाई आउँछ।
हो प्रजिताले आउँछ अहिले, प्रजिताले अलिक घोडा कुदाएकोमा क्लिप राख्छु। साथीहरू रेडी हुँदै हुनुहुन्छ, सुज लाउँदै हुनुहुन्छ।
आउँदैन रहेछ त।
Oh my God, मजा आउँदो रहेछ guys.
You want hat?
यस प्लिज।
साँच्चै?
हिँड्ने त। ऊ त्यहाँ फाँटमा जाम।
Baby, no, don't come to me. Oh my God, कति रमाइलो लाग्यो मलाई हेर्दै।
हामीले बनाइदिउँ।
ओइ, म अहिले सेतोमा चढ्ने।
मन चढ्ने हो ल।
Wow guys. Black black black. रुक भाइ, त्यतिकै ल, हिँड हिँड।
भयो रुकम भाइ।
ल भयो, ल ओह्रालिदिनु, ओह्रालिदिनु, कसरी ओर्लिन्छ? भर्खरै हर्स राइड गरेर ओर्लिसक्यो अनि साथीहरूले चाहिँ गर्दै हुनुहुन्छ। कस्तो मजा आउँदो रहेछ। फर्स्ट टाइम, फर्स्ट टाइम त होइन, सेकेन्ड थर्ड टाइम हो, तर यसरी अलि धेरै हिँडेको चाहिँ आज।
मेरो मोबाइल तिमीसँग है।
चाहिँ हाम्रो रुम एकदम राम्रो छ। प्याक भइसक्यो हाम्रो सबै सामानहरू।
म खस्छु तर मेरो मोबाइल खस्न दिन्न मैले।